मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिनाको राशिफल के कस्तो रहेको छ त? वैशाख महिनामा के कस्तो क्षेत्रहरूबाट लाभ हुँदैछ, उन्नति प्रगति हुँदैछ, वैशाख महिना कस्तो रहला तपाईका लागि, नवग्रहहरूले के फल प्रदान गर्दैछन्, वैशाख महिना लगानी गर्नका लागि, यात्राका लागि वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो ख्याल गर्नुपर्ने वैशाख महिनाका विशेष दिनहरू तपाईहरूका लागि के रहेका छन्, वैशाख महिनामा तपाईहरूका लागि विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेका छन्, अनि गएर चाहिँ प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि कस्तो रहेको छ, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहेको छ, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तिहरूका लागि कस्तो छ, जागिरे जनहरू जो सरकारी जागिरे हुनुहुन्छ, निजी प्राइभेट क्षेत्रमा गर्ने जागिरीहरू हुनुहुन्छ, जागिरे जनका लागि कस्तो छ, सरुवा बढुवाको योग छ कि छैन, यात्रा कस्तो रहला, वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक रोजगारको विषयमा कस्तो रहन्छ, शत्रु वाद विवाद मुद्दा मामला कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको जीवनमा एकदम राम्रो हुनेछ। यो तपाईहरूका लागि राम्रो हुन्छ। अब भिडियो स्किप गरियो काटियो भने चाहिँ यसले भन्न खोजेको वास्तविक कुरा बुझ्न अप्ठ्यारो हुन्छ, त्यसैले भिडियो नकाटिकन सबैले हेर्नु होला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूको चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरू माझमा हामीहरू उपस्थित भएका छौँ। यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ चिनाटिपन कुण्डली हेराउन ग्रह शान्ति पूजापाठको लागि भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भने काठमाडौँभन्दा बाहिर अन्य जिल्लाबाट हुनुहुन्छ, विदेशको ठाउँबाट हुनुहुन्छ भने तपाईँहरू मसँग वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर घरमै बसी बसी पनि चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 र फेसबुक, मेसेन्जर, टिकटक, इन्स्टाग्राममा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि अब शनि ग्रहको यति बेला साढे साती दशा चलिरहेको छ र 2082 सालदेखि अब मध्य साढे साती दशा सुरु भएको छ। मध्य साढे सातीको दशा, त्यसमा पनि वैशाख महिना पहिलो महिना 2082 सालको अब कस्तो रहन्छ भन्दै गर्दाखेरि सबभन्दा पहिला ग्रह कहाँ कसरी बसेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। मीन राशिका लागि वैशाख महिनामा एउटा अद्भुत योग हो कि मीन राशिमा पाँचवटा ग्रहको युति बनिराखेको छ लग्नमा। चन्द्रमा, शनि, राहु, बुध, शुक्र पाँचवटा ग्रहको युति हुनेछ। यो अत्यन्तै पञ्च ग्रहहरूको युतिको एक किसिमको राजयोग पनि हो भने राशि लग्नबाट दोस्रो घरमा तपाईको सूर्य ग्रह उच्च भएर बसेको छ। राशि लग्नबाट पञ्चम भावमा मंगल ग्रह बसेको छ भने राशि लग्नबाट सप्तम भावमा केतु ग्रह बसेको छ। पाँचवटा ग्रह लग्नमा बसेको कारणले गर्दाखेरि मीन राशिका लागि वैशाख महिनामा जे हुन्छ, राम्रो भए पनि नराम्रो भए पनि जे हुन्छ त्यो चाहिँ अत्यन्तै अविस्मरणीय रहने चाहिँ पक्कै छ। तपाईको जीवनमा केही न केही ठुलै परिवर्तन हुनेवाला छ। यो पाँचवटा ग्रहको युति भनेको चाहिँ सामान्य कुरा होइन। मीन राशिका लागि वैशाख महिना मैले भने अविस्मरणीय रहन्छ। सोच्दै नसोचेको तवरबाट तपाईका अगाडि यो समय बित्छ। जे सोच्नु भएको थियो तपाईले त्यसको ठ्याक्कै विपरीत हुन्छ, त्योभन्दा बढी हुन्छ, कम हुँदैन। विपरीत हुन सक्छ। तपाईले सोचेको, तपाई पूर्व जान खोजेको व्यक्ति पश्चिम जान खोज्नु होला, तर यात्रै नहुने भन्ने यो होइन भन्ने खालको समय हो। यो अद्भुत तरिकाले बित्ने देखिन्छ वैशाख महिना। सूर्य ग्रह उच्च भएर द्वितीय स्थानमा बसेको छ, धन बाणी कुटुम्बको स्थानमा, जसले गर्दाखेरि अप्रत्याशित रूपमा धनलाभ हुने योग पनि बनेको छ। आफन्तजन कुटुम्बजनहरूले साथ सहयोग गर्नेछन्। मनमा एक किसिमको उमङ्ग छाउनेछ भने एक किसिमको इगोपनाहरू पनि, अहन्ताको भाव पनि आउन सक्छ। मभन्दा ठुलो कोही छैन, मैले नै सबै गरेको हुँ भन्ने किसिमको भाव पनि नआउला भन्न सकिन्न। त्यसमा भने अलिकति अहन्तालाई, अलिकति आफ्नो घमण्डलाई भने कम गर्नुपर्छ राम्रोका लागि। सूर्य ग्रह द्वितीयमा बस्दै गर्दाखेरि कुल कुटुम्बको वृद्धि, आफन्तको वृद्धिको योग पनि तपाईहरुका लागि बनिराखेको छ। भने अर्को कुरा, लग्नमा बनेका यो पाँचवटा ग्रहहरूले हरेक क्षेत्रमा तपाईका लागि सोचे भन्दा फरक तरिकाले चाहिँ यात्रा तपाईको अगाडि बढ्न सक्ने देखिन्छ। बृहस्पति ग्रह पराक्रम भावमा बसेको छ। ज्ञान बुद्धि विवेक पराक्रम तपाईको पक्कै पनि बढेर जानेछ। पैतृक सम्पत्तिहरूको कारोबारबाट, पहिला पहिला गरेका कारोबारबाट, पहिला पहिला गरेका कामहरूबाट वैशाख महिनामा लाभ लिन सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि बनिराखेको छ। मंगल ग्रह पञ्चम भावमा गएर नीच भएर बस्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि भने अलिकति सङ्घर्षशील समय रहन सक्छ। पठन पाठन भन्दा अनेक अन्य क्षेत्रमा तपाईँ गाँसिन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। सृजनात्मक क्षेत्रमा, प्रयोगात्मक क्षेत्रहरूमा, टेक्निकल्ली विषयहरूमा बढी एक्टिभ भए तापनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा भने अझ कडा मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। बाधा अवरोध त्यहाँनिर नआउलान् भन्न सकिन्न। कता न कता विद्यार्थीहरूका लागि अल्छीपना पनि रहिरहन सक्ने देखिन्छ। तर अन्य जनहरूका लागि समय एक्टिभ पनि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि समय मध्यम किसिमको छ भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि पनि समय मध्यमै मानिन्छ। व्यापार व्यवसायमा लगानी गर्नका लागि समय विचारणीय छ। शनि ग्रहको मध्य साढे साती दशा पनि छ। त्यसमा पाँचवटा ग्रहहरूको युति यो यस्तै हुन्छ भन्न नसकिने स्थिति जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि मध्य साढे साती दशा छ फेरि शनिको। मीन राशिलाई यसभन्दा पहिलाको 2-2.5 वर्ष 2079 सालको मङ्सिर अराउन्डबाट सुरु भएको शनि ग्रहको साढे साती दशा अब 2082 को वैशाखबाट मध्य साढे साती लगाइराखेको छ। आद्य साढे साती दशामा मीन राशिमै राहु हुनु र साढे साती दशाले गर्दाखेरि स्वास्थ्यका दृष्टिकोणबाट हरेक कुराबाट अलिकति मीन राशिका व्यक्तिहरू पछिल्लो 2-2.5 वर्षमा पीडित भएको अवस्था हो। एकचोटि होइन बारम्बार स्वास्थ्यमा पीडा, एकचोटि होइन बारम्बार अनेक कुरामा पीडा भइरहेको हुँदाखेरि मीन राशिका लागि समय एकदम अप्ठ्यारो समय थियो। अबको समय कस्तो हुन्छ यो मध्य साढे सातीमा भन्दै गर्दाखेरि राशि लग्नबाट द्वादशको शनि, सरी राशि लग्न आफ्नै राशिमा शनि अब द्वादशबाट लग्नमा आयो। त्यसले गर्दाखेरि अब साढे साती दशाले कस्तो फल दिन्छ भन्ने कुरा तपाईँ हाम्रो कुण्डलीमा सबभन्दा बढी भर पर्छ। कुण्डलीमा रहेको शनि ग्रह कस्तो छ र अहिले तत्काल तपाईँ हाम्रा ग्रह कस्ता चलेका छन्। यदि तत्काल तपाईँ हाम्रा ग्रह राम्रा चलेका छन्, तत्कालको स्थितिमा शनि ग्रह कुण्डलीमा राम्रो छ, दशा राम्रा छन् भने चाहिँ त्यसले राम्रो फल दिन्छ। साढे साती लाए पनि त्यस्तो नराम्रो केही पनि हुँदैन। तर साढे साती दशा मात्र नभएर कुण्डलीका दशा पनि नराम्रा छन्, शनिको स्थिति पनि खराब छ भने चाहिँ यसले झन पीडा दिन्छ, यसले दुःख दिन्छ भन्ने खालको समय भएको कारणले तपाईँ हाम्रो कुण्डली कस्तो छ भनेर हेराउनु पर्ने देखिन्छ। दोस्रो कुरो मीन राशिका लागि अब यो साढे साती दशा चलिरहेको कारणले गर्दाखेरि हजुरहरूले शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने जस्ता कामहरू अत्यन्त गर्नुपर्ने देखिन्छ। शनि चालिसाको पाठ गर्ने, ब्राह्मण गुरुहरूसँग परामर्श लिने, स्वस्ति शान्तिहरू गर्ने, शनि ग्रहको शान्ति गरेर अगाडि बढ्दा त्यो विशेष तपाईँका लागि लाभदायक हुन्छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि वैशाख महिनामा त्यति धेरै स्वास्थ्यमा बाधा अवरोध देखिँदैन, बरु पुराना स्वास्थ्यहरूको चाहिँ उपचारको बाटोमा लाग्न सक्नुहुन्छ। जो व्यक्तिले रोगले सताएर दुःख पाइरहेका थिए उनीहरूले उपचारको बाटोमा लाग्न सक्छन् भन्ने खालको समय देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावको चाहिँ दौरानमा रहेका व्यक्तिहरू अलिकति सतर्क रहनुपर्ने समय अवस्थिति देखिराखेको छ। भाग्यको अत्यन्त साथ पनि रहेको छ। भाग्यले भाग्यस्थानको मालिकको भाग्यस्थानको कारक ग्रह पञ्चममा बसेको छ, भाग्यले साथ पक्कै पनि दिनेछ। प्रेम सम्बन्धमा मध्यम किसिमको अवस्थिति छ। अब दाम्पत्य सम्बन्ध त्यस्तै छ। लगानी गर्नका लागि समय विचारणीय छ। गुरुसँग परामर्श लिएर मात्रै लगानी गर्नुपर्ने देखिन्छ। धेरै राम्रो भन्न मिल्ने अवस्था पनि छैन वैशाख महिना, त नराम्रो भन्न मिल्ने अवस्था पनि छैन।
त्यो किसिमले देखिन्छ। यात्राका कुरा गर्ने हो भने यात्रामा भने सहज वातावरण हुन सक्ने देखिन्छ। अब साढे साती मध्य साढे साती दशा भएको कारणले गर्दाखेरि शनि ग्रहको यो साढे सातीले केही बाधा देला भनेर देवीको आराधना, शनिको चाहिँ पूजा पाठ, व्रत उपासनाहरू गर्नु त्यो तपाईँका लागि लाभदायी हुन्छ। अब नयाँ जागिरे जनहरूका लागि भने राम्रो स्थिति छ। वैशाखमा सरुवा बढुवा पदोन्नतिका योगहरू तपाईँका लागि बेसरी बनेका छन्। कुनै नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। कुनै एउटा बाटोमा तपाईँहरू लाग्न सक्नुहुन्छ। यो किसिमको स्थिति तपाईँहरूका लागि बनिराखेको छ। मीन राशि हुने महानुभावहरूका लागि विदेशमा रहेर एक देशबाट अर्को देशमा जान खोजेका व्यक्तिहरूका लागि वैशाख महिना भने मध्यम किसिमको छ। विदेशमै रहेर लगानी गर्न खोजेका व्यक्तिहरू, विदेशमै केही गरौँ भनेर लागेका व्यक्तिहरूका लागि वैशाख महिना भने केही अवस्थिति अलिकति फरक हुन जान सक्छ, तपाईँले भने जस्तो नहुन सक्छ। र अभिभावक वर्गका लागि पनि सन्तानका पीडाहरूले अझ सताउन सक्छ। सन्तानबाट खुसी त मिल्छ, तर एकापट्टि खुसी सँगसँगै पीडा पनि मिल्न सक्छ। सन्तानका विषयले अलिकति मन दोधार हुन सक्छ, अलिकति चाहिँ दुःख लाग्न सक्छ भन्ने खालको समय भएको कारणले समय अब यो एकातिर हेर्दाखेरि धेरै राम्रो देखिए पनि एकातिर कस्तो कस्तो देखिएको छ, मध्यम किसिमको समय समग्रमै यो रहेको छ। अब यो भन्दै गर्दाखेरि आत्तिएर मेरा बाबी भनेर हो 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 गरेर अगाडि बढ्नुपर्ने स्थिति होइन, तर पनि मध्य साढे साती दशा भएको कारणले शनि ग्रहको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। मलाई कतिपय व्यक्तिहरूले भन्नुहुन्छ सबैले राम्रो भन्नुहुन्छ, सबैले राम्रै राम्रो कुरा गर्नुहुन्छ, तपाईँले नराम्रो मात्रै भन्नुहुन्छ, फेरि एकापट्टि राम्रो भन्नुहुन्छ अर्कोपट्टि नराम्रो भन्नुहुन्छ, यो कुरो के हुन्छ यस्तो भन्नुहुन्छ। त्यो वास्तविकता तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मैले तपाईँलाई नौवटै ग्रहहरूको फल बताइरहेको हुन्छु र कुनै पनि ग्रहले सधैँभरि एउटै फल दिँदैन। एउटा महिनामा फरक हुन्छ त अर्को महिनामा फरक हुन्छ, अथवा एउटा राशिलाई दिने फल र अर्को राशिलाई दिने फल फरक हुन्छ। मैले एउटा ग्रहको मात्र कुरा गरेको भए त राम्रै राम्रा मात्र कुरा गर्थेँ होला, अथवा नराम्रै नराम्रा कुरा गर्थेँ। मैले नौवटै ग्रहहरूले तपाईँलाई वैशाखमा के हुन्छ भनेर चर्चा गर्दै गर्दाखेरि त्यो राम्रो नराम्राका कुराहरू त्यसरी जोडिएका हुन्। र कतिपयले राशिफल मिल्दै मिलेन भन्ने प्रसङ्गका कुराहरू हुन्छ। राशिफल नमिल्नुका पछाडि धेरै कुराहरू हुन्छन्। राशिफल मिल्नु नमिल्नुका पछाडि चाहिँ सबभन्दा मेन तपाईँको राशि नै मिलेको छ कि छैन, त्यो सबभन्दा मेन गौर कुरा, मेन कुरा त्यो छ। दोस्रो कुरा चाहिँ तपाईँको चिन्ह कुण्डलीले चाहिँ अहिले तत्कालका ग्रह दशा कस्ता चलिरहेका छन्, राम्रो छ कि नराम्रो छ, त्यसमा पनि तपाईँलाई धेरै फरक पर्छ। त्यो भएको कारणले हामीहरूले राशिफल सुन्ने मात्र भन्दा पनि राशिफल सँगसँगै चिना कुण्डली पनि हेराएर अगाडि बढ्दाखेरि बेटर हुन्छ। अनि गएर अर्को कुरा, समस्यामा पर्नु भएको छ, अब पूजापाठ इत्यादिहरू व्रत जे गर्न भनेको छ त्यो गर्नुभएको छ कि छैन। केवल राशिफल सुनेर मात्र भएन, राशिफलमा बताएका उपायहरू गर्नुभएको छ कि छैन। पूजा त लाउनुभयो, पूजा कुन किसिमले तपाईँले पूजा गर्नुभएको छ इत्यादि विषयहरू पनि विचारणीय हुने भएको कारणले गर्दाखेरि सबै कुरा मिल्नुपर्छ। हेर्नुहोस्, त्यसका लागि ती सबै कुरा यदि तपाईँले फलोअप गरेर पनि मिलेन भने बल्ल भन्नुहोस् मिल्छ, त्यसमा समस्या छैन। किनकि तपाईँहरूका लागि मेहनत गरेर, हिसाब गरेर, लेखपढ गरेर यसरी हामीहरूले प्रिडिक्सन गरिराखेका हुन्छौँ। तपाईँहरूका लागि नै प्रिडिक्सनका लागि यो तयारी गरेर गरिएको हुन्छ, हैन? यो पुरै एउटा शास्त्रमा रहेर त्यो भएको कारणले यी कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र आत्तिहाल्नुपर्ने कुरा पनि होइन र धेरै चमत्कार भनेर खुसी हुनुपर्ने कुरा पनि होइन। ज्योतिष भनेको एउटा राम्रो सल्लाहकार हो, सल्लाहकारको रूपमा लिएर अगाडि बढ्ने हो भने पक्कै पनि राम्रो हुन्छ। यो मैले हजुरहरूलाई जानकारी गराएँ। अब हजुरहरूका लागि वैशाख महिनामा मीन राशिका लागि वैशाख महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि वैशाख महिनाको 1 र 2 गते वैशाखको संक्रान्ति र संक्रान्तिको भोलिपल्टको दिन नै यहाँनिर मीन राशिका लागि अशुभ दिनको रूपमा रहेका छन्। अप्ठ्यारा दिन छन्, यी दिन राम्रा छैनन्। यो दुई दिन तपाईँका लागि वैशाख महिनाकै ब्याड दिनको रूपमा रहेका छन्। विभिन्न किसिमका अशुभ समाचार सुन्नुपर्ने स्थिति, अशुभ किसिमका घटनाहरू घट्न सक्ने स्थिति तपाईँहरूका लागि वैशाख महिनामा वैशाख महिनाको 1 र 2 गते रहन सक्छ। 1 र 2 गते अत्यन्त ख्याल गर्नु मैले सबैलाई विनम्र अनुरोध गरेँ। 1 र 2 गतेबाट अगाडि लगाइसके पछाडि 3, 4, 5, 6, 7, 8, 9, 9 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा छन्। यी दिनमा तपाईँहरूले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने वैशाख महिनाको 10 गते 11 गते, वैशाख महिनाको 10 र 11 गते पनि तपाईँका लागि अशुभ दिन छन्। विभिन्न किसिमका हानि नोक्सानी कष्ट समस्याहरूले तपाईलाई सताउन सक्ने दिन भएको कारणले 10 र 11 गते पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने छ। खर्चमा वृद्धि हुन सक्ने, भ्रमको चाहिँ सम्पर्कमा आउन सक्ने खालको समय हो, दुःख क्लेश कष्ट हुन सक्ने हो समय हो, त्यही भएर ख्याल गर्नुहोला। 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 गते, 27 गतेसम्मका दिनहरू बाँकी रहेका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। वैशाख महिनाको 28 गते, 29 गते, वैशाखको 28 र 29 गते पनि तपाईका लागि अशुभ दिन छन्। यी दिनमा पनि तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट समस्या हुन सक्छ। 28 र 29 पनि ख्याल गर्नुहोला। बाँकी रहेको 30 र 31 भने तपाईका लागि लाभदायी छ। अब मीन राशिका लागि सबभन्दा शुभ दिशा उत्तर दिशा, शुभ रङ पहेँलो रङ, इष्टदेवता भगवान शिवजी, विष्णुजी, देवीजीको आराधना तपाईका लागि लाभदायी हुनेछ। भाग्यको तपाईहरुका लागि 50% भाग्यबल रहेको छ। अप्रत्याशित किसिमको फल मिल्न सक्ने देखिन्छ। भनेको यो के हुन्छ भन्ने कुराको चाहिँ अलिकति अन्धधुन्द किसिमको समय रहिरहन सक्छ। यो सोच्दै नसोचेको तरिकाले प्रगति हुन सक्ने खालको समय पनि हो वैशाख महिना, र एकदम फेरि माथिल्लो लेभलबाट तल झार्न सक्ने खालको समय पनि हो वैशाख महिना। त्यसैले यो एकदम मीन राशिका लागि वैशाख महिना एकदम विशेष रहने खालको महिनाको रूपमा मैले मेरो दृष्टिकोण, मेरो प्रेडिक्सन चाहिँ तोराएको छ। बाँकी कुरा त तपाईहरुले भोग्नुहुन्छ र त्यसको कमेन्ट गर्नुहुन्छ, त्यो हेर्नै बाँकी छ। म आदरणीय सहृदय सज्जन वृन्दहरू, मैले हजुरहरूका लागि मीन राशिका लागि 2082 सालको वैशाख महिना के कस्तो रहला भन्ने विषयमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा पहिलो पटक आउनु भएको छ, भिडियो पहिलो पटक गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यदि मैले गरेको प्रेडिक्सन मनपर्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कति समय भयो त हामीले राखेका भिडियोहरू हेरेको अनि तपाईको जीवनमा यसको कतिको चाहिँ प्रभाव छ इत्यादि आफ्ना मनका कुराहरू पनि भिडियोमा गएर सेयर गरिदिनु होला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सहृदय मेरा सज्जनहरूलाई धन्यवाद व्यक्त गर्दै एउटा फेरि पनि जानकारी, यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ, कोही मान्छे विदेशबाट आउनुभएको हुन्छ, कोही नेपालका पनि विभिन्न ठाउँबाट आउनुभएको हुन्छ, काठमाडौँ आएको समयमा गुरुलाई भेटौँ, चिना टिप्पण कुण्डली हेरौँ, ग्रह शान्ति पूजापाठ लगाउँ, केही शान्ति गरेर जाउँ भन्ने इच्छामा हुनुहुन्छ, काठमाडौँमा आएको बेलामा भेट्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा मलाई भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। काठमाडौँ नजिकैका जिल्लावासीहरूले घरमा धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ, सप्ताह, एकाह, 84, लक्ष्यवर्ती, व्रतबन्ध इत्यादिको लागि ब्राह्मण चाहिएको छ भने तपाईलाई कति ब्राह्मण चाहियो अथवा ती अनुष्ठानको लागि पूजाको लागि केही कुराहरू गर्नु पर्यो भने पनि सम्झन सक्नुहुनेछ। घरको वास्तु देखाउन चाहनुहुन्छ, आफूले काम गर्ने अफिस व्यवसाय गर्ने ठाउँको वास्तु देखाउन चाहनुहुन्छ भने पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। र भेट्न मिल्दैन, टाढा हुनुहुन्छ भने WhatsApp, Viber, Imo, Messenger, Facebook, TikTok, Instagram सबैमा हामीहरू छौँ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। मेरो फेसबुकमा, इन्स्टामा, टिकटकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। वाट्सएप भाइबरमा 9821502108 यो नम्बर रहेको छ। फेसबुकमा मेसेन्जरमा पनि एकलव्य आचार्य आइडी छ, त्यहाँ गएर जोडेर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। र यदि हजुरहरू मसँग ज्योतिष पढ्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, संस्कृत सिक्न चाहनुहुन्छ भने पनि क्लासहरू चलिरहेका छन्। हामीहरूको आपसी समझदारीमा तपाईँले त्यो लाभ पनि लिन सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण जानकारी गराउँदै यहाँहरू सम्पूर्णको 2082 साल अत्यन्त मङ्गलमय बितोस्, 81 सालको तुलनामा 82 साल उत्कृष्ट होस्। तपाईँको ओठमा हाँसो म देख्न चाहन्छु। तपाईँलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।